घरहरू आगो लाग्छ। बङ्गलादेशमा पनि यो अगाडि भइसकेको छ, इन्डोनेसिया भइसकेको छ, श्रीलङ्का पनि भएको छ। अब यो पालि नेपालको होस गर्दै गर, नेपालमा पनि यस्तै हुन्छ।
हामी हाम्रो देश बचाउन आएको सुरु कुरा त।
देशका प्रधानमन्त्रीको यतिखेर उहाँले राजीनामाको माग गरिराख्नु भएको छ।
प्रधानमन्त्री चाहिँ नेपाली जनताले डाइरेक्ट इलेक्टेड चुन्न पाउनु पर्यो भन्ने हाम्रो माग हो।
चाहिँ के सोचेको छु भने बालेन शाहलाई काठमाडौँको मेयरको सट्टा चाहिँ अलिक पिएम बनायो भने अलिक देश विकास हुन्छ जस्तै भनेर सोचिरहेको छु।
सबै थोकमा corruption, corruption, Nepal is fulfilled with corruption. भएन भने विराटनगर भोलि बन्द हुन्छ।
विराटनगर बन्द हुन्छ।
हजुर।
यतिखेर हामी कोशी प्रदेशको प्रदेश सभा अगाडि छौँ। हामी यो दृश्यमा देखिरहेका छौँ, कोशी प्रदेश सभा को दृश्य रहेको छ। यो निषेधित क्षेत्र हो, प्रशासनले तोकेको निषेधित क्षेत्र हो र आज भएको जेनजीहरूको आन्दोलनले यो निषेधित क्षेत्र तोडिसकेको छ र यतिखेर प्रदेश सभा अगाडि जहाँ निषेधित क्षेत्र, जहाँ प्रदर्शन गर्न पाइँदैन, जहाँ पूर्व मुख्यमन्त्रीले अनसन बस्दै गर्दाखेरि पनि जहाँबाट प्रहरीले उठाएर नियन्त्रणमा लिएको थियो, आज जेनजीहरूको पावर प्रदर्शन भएको छ। उहाँहरू विद्यार्थीको ड्रेसमा आउनुभएको थियो र आज दुई दुईचोटि प्रहरीलाई चकमा दिएर प्रहरीलाई एकचोटि आएर त्यहाँ धक्कामुक्का गर्नुभयो, त्यस पछाडि प्रहरी यहाँ सुरक्षा घेरा बनाएर बस्यो। उहाँहरू जिल्ला प्रशासन कार्यालय जानुभयो, महानगरपालिका जानुभयो र एक राउन्ड पुरै विराटनगर परिक्रमा गरेर पुनः फेरि यहाँको दृष्टिकोणमा र जुन फ्रस्ट्रेसन रहेको छ, सरकारप्रतिको फ्रस्ट्रेसन रहेको छ, त्यो देखिएको छ आजको जेनजी पुस्ताहरूमा।
केपी ओली राजीनामा दे।
र जेनजी पुस्ताहरूले जुन प्रदर्शन यतिखेर गरिरहनु भएको छ, यहाँ हामी बाक्लो छ।
विद्यार्थी मारेको न्युज सही हो?
हजुर,
काठमाडौँमा विद्यार्थी मारेको छ अरे हो?
विद्यार्थी मारेको भन्ने चाहिँ आएको छैन, विद्यार्थी गोली चलाएको भन्ने चाहिँ आएको छ।
गोली चलाएको छ अरे। कस्तो भ्रष्टाचार छ यो देशमा, हेर्नु त तपाईँ आफै। हामी यति आन्दोलन गर्दैछौँ के को लागि? हाम्रो देश बन्छ भनेर। तर भ्रष्टाचारहरू आफ्नो छोराछोरीहरूलाई बाहिर पठाउँछन्, पैसा पठाउँछन्, उनीहरूलाई एस मोजको आनन्द दिन्छन्।
तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग भनेको कति उनीहरूले सम्पत्तिहरू लगेको छ, छोराछोरीहरूलाई उता गरेर लुकाएको छ, त्यो सब सम्पत्ति निस्किनु पर्यो। यो सोसियल मिडियाहरू खुल्नु पर्यो। सोसियल मिडिया हामीले आवाज उठायौँ भनेर उनीहरूले सोसियल मिडिया ब्यान गर्यो। त्यसरी ब्यान गर्न पाउँदैन, किनभने उनीहरूले घुस खाएको छ भने अहिले पनि घुस उयो पालिमा सहनुपर्छ,
र जुन देशमा भएको चरम भ्रष्टाचार छ, त भ्रष्टाचार चाहिँ नियन्त्रण हुनुपर्छ, त्यस्ता व्यक्तिहरूले चाहिँ राजीनामा दिनुपर्छ। र
राजीनामा दिनैपर्छ। घरहरू आगो लाग्छ। बङ्गलादेशमा पनि यो अगाडि भइसकेको छ, इन्डोनेसिया भइसकेको छ, श्रीलङ्का पनि भएको छ। अब यो पालि नेपालको होस गर्दै गर, नेपालमा पनि यस्तै हुन्छ। अब
यो अब विभिन्न चरणमा हुन्छ कि आज मात्रै सीमित हो? यो
आज सीमित होइन, यो हामी जारी राख्छौँ। बरु 2 जना गर्छौँ, 5 जना गर्छौँ, जारी राख्छौँ। 5 जनाले भएन भने जतिजना आउँछन्,
कहिलेसम्म जारी रहन्छ के तपाईँहरूको माग?
जबसम्म केपी ओलीले राजीनामा दिएन तबसम्म यो हाम्रो जारी हुन्छ। हामी चाहे 100 जना हौँ, 1000 जना हौँ, लाखौँ हो, हामीले यो जारी गर्छौँ जबसम्म राजीनामा दिँदैनस्। तेरो किडनी त
र तपाईँहरूको माग चाहिँ राष्ट्रको प्रमुख को हुनुपर्छ अहिले?
प्रमुख अब जो नयाँ हाम्रो युवाहरू हुनुपर्छ, युवाहरूमा जो क्यापेसिटी हुन्छ उहाँले लिड गर्नुपर्छ। जस्तो अहिले बालेनले हाम्रो काठमाडौँ सिटी भनेर चिनिन्छ, अहिले बालेन सिटी भनेर चिनिएको छ, किनभने उसले केही गरेको छ, त्यही भएर हो। र यति हो, केपी ओलीले राजीनामा दिनुपर्छ, नत्र बङ्गलादेश श्रीलङ्का जस्तो हालत हुनेछ।
र देशका प्रधानमन्त्रीको यतिखेर उहाँले राजीनामाको माग गरिराख्नु भएको छ। नत्र जसरी इन्डोनेसियामा र बङ्गलादेशमा, श्रीलङ्कामा जसरी क्रान्ति भएको थियो त्यस्तै क्रान्ति हुने चाहिँ युवाहरूले चाहिँ यतिखेर बोलेर गइरहनु भएको छ। हामी प्रदेश सभाबाट चाहिँ तपाईँहरूलाई देखाइरहेका छौँ। र यो विराटनगरको रोडसेस चोकबाट सुरुवात भएको थियो। रोडसेस चोकको जहाँनिर निषेधित क्षेत्र रहेको छ, मुख्यमन्त्री कार्यालय थियो, त्यहाँ एकछिन प्रदर्शन भयो। त्यहाँबाट त्यो भिड घुमेर बजारतर्फ प्रवेश गरेको थियो। बजारबाट प्रदेश सभा अगाडि आयो। प्रदेश सभाबाट आएपछि त्यो भिड मालपोत कार्यालयको भवनभित्र केही समय बसेर केही समय मालपोत कार्यालयलाई कब्जा गरेको थियो। त्यसपछि फेरि निस्केर सिडिओ कार्यालयमा गयो। त्यो सिडिओ कार्यालयमा रहेको ब्यारिकेडलाई तोडेर त्यसपछि महानगरपालिका गयो र महानगरपालिकामा रहेको जुन माथि च्यातिएको झन्डा रहेको थियो, च्यातिएको झन्डा परिवर्तन गर्यो र एउटा सन्देश दिएर त्यहाँबाट पुनः बजार परिक्रमा गर्दै यतिखेर प्रदेशसभाको सुरक्षा घेरा तोडेर यहाँनिर आइरहेको अवस्था देख्न सकिन्छ। र उहाँहरूले भन्नुभएको छ कि यो आन्दोलन निरन्तर जारी रहनेछ। यसरी भ्रष्टाचार मौलाइरह्यो भने सामाजिक सञ्जाल जहाँनिर उहाँहरूले बोल्ने, उहाँहरूले आफ्ना भएका भावनाहरू पोख्ने ठाउँ थियो, त्यो बन्द गरिएको छ, त्यो तुरन्त खुला गर्नुपर्छ, नत्र यो आन्दोलन चर्किरहन्छ। र काठमाडौँको पनि अपडेट हामीले प्राप्त गरिरहेका छौँ। काठमाडौँमा कर्फ्यू आदेश जारी भइसकेको अवस्था छ। दमकमा पनि तनावपूर्ण अवस्था रहेको छ। देशैभरिमा प्रदर्शन भइरहेको छ जेनजीहरूको र यहाँ प्रदर्शनको क्रमलाई हामी हेरिरहेका छौँ र हामी केही यहाँनिर आउनुभएका प्रदर्शनकारीहरूसँग हामी कुराकानी गर्ने प्रयास पनि रहनेछ। उहाँहरूको माग के हो र उहाँहरूको यो प्रदर्शन के का लागि हो र यतिखेर प्रदेश सभा सचिवालय अगाडि हामी देख्न सक्छौँ सशस्त्र प्रहरी र नेपाल प्रहरीले कडा रूपमा सुरक्षा व्यवस्था गरिरहनु भएको छ। हामी केही कुराकानीहरू गर्नेछौँ, थोरै अगाडि आएर हामी कुराकानी प्रयास रहनेछौँ। हामी यहाँनिर कुराकानी गर्ने क्रममा हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, प्रदर्शन भइरहेछ, के को लागि प्रदर्शन भइरहेछ यो?
हजुर, यो करप्सन र सोसल मिडिया ब्यान अगेन्स्ट भइरहेछ।
यहाँ जस्तो अहिले प्रदेश सभा अगाडि आएर चाहिँ तपाईँहरू चाहिँ प्रदर्शन गरिरहनु भएको छ, यो के आज मात्रै सीमित हुन्छ कि निरन्तर गरिराख्नुहुन्छ तपाईँहरू?
हजुर, अब आजको चाहिँ प्लान चाहिँ अब अस्ति काठमाडौँले गर्दाखेरि हामीले विराटनगरमा यता इम्प्लिमेन्ट गरेका छौँ। अब पछि अब अझै स्टुडेन्ट्सहरूलाई हामी अझै इन्करेज गर्छौँ यसरी जेनेरेसन जीहरूलाई। पछि पनि अब यस्तो सरकारले हाम्रो आवाज सुनेन भने चाहिँ अब पछि अझै फेरि गर्ने।
माग के रहेको छ, के नहुन्जेलसम्म चाहिँ तपाईँहरूको प्रदर्शन जारी रहनेछ?
सुरुमा चाहिँ यो के भन्छ करप्सन चाहिँ हामीलाई भ्रष्टाचार चाहिँ हटाउनु नै पर्छ। झुट बोलेर यस्तो पैसा जनताबाट पैसा चोरेर आफ्नो लिभिङ चाहिँ गर्न नहोस्। अनि यो सोसल मिडिया ब्यानहरूमा पनि धेरै मान्छेहरूले चाहिँ हुन्छ नि, विदेशी मान्छेहरूले गाउँहरूमा बसेको आमा बाउलाई सम्पर्क पनि गरिरहेको छैन, त्यसैले पनि हामीले गरिरहेछौँ।
I am ready to give interview in detail and briefly.
र जस्तो तपाईँहरूले विद्यार्थीहरू हुनुहुन्छ, स्टुडेन्टहरू हुनुहुन्छ र प्रदर्शन गरेर तपाईँहरू माग गरिरहनु भएको छ करप्सनको विरुद्धमा, र यो अगाडिका दिनहरूमा पनि विद्यार्थीहरूकै आन्दोलनबाट चाहिँ परिवर्तनहरू सम्भव भएको देशहरू छ जहाँनिर चाहिँ यदि अब लिडरै चेन्ज गर्ने हो भनेदेखि चाहिँ यो देशमा लिडर को हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो देशमा चाहिँ हजुर के भन्नुभयो?
लिडर जस्तो अहिले केपी शर्मा ओली हाम्रो देशको लिडर हुनुहुन्छ, प्राइम मिनिस्टर हुनुहुन्छ, यदि लिडरै चेन्ज गर्ने हो भनेदेखि चाहिँ लिडर को हुनुपर्छ, प्रधानमन्त्री या प्राइम मिनिस्टर या राष्ट्रपति को हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो असलमा चाहिँ मैले चाहिँ के सोचेको छु भने बालेन शाहलाई काठमाडौँको मेयरको सट्टा चाहिँ अलिक पिएम बनायो भने अलिक देश विकास हुन्छ जस्तै भनेर सोचिरहेको छु। बालेनले एक्समा पनि हामीलाई जेनेरेसन जीको यो आन्दोलनमा म सपोर्ट गर्छु भनेका छन्। अब उनले चाहिँ थोरै परिवर्तन चाहिँ अलिक ल्याउन सक्छन् जस्तै लागिरहेछ हामीलाई।
बालेन शाह जस्तो प्राइम मिनिस्टर हुनुपर्छ उहाँहरू हुनुहुन्थ्यो र उहाँहरूले माग पनि गर्नुभएको छ।
हजुर हजुर हजुर।
युवा पुस्ताले एकदमै रुचाइरहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह जस्तो व्यक्ति चाहिँ यहाँको देशको प्राइम मिनिस्टर हुनुपर्छ र यो भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, न्यूनीकरण हुनुपर्छ भनेर उहाँहरूले माग गरिरहनु भएको छ। र हामी यो थोरै यतापट्टिको दृश्य देखाइदिनु होला। प्रदेश सभा अगाडि छौँ, कोशी प्रदेश सभा जो निषेधित क्षेत्र हो यो, यहाँनिर प्रदर्शन गर्न यहाँ एकजना व्यक्ति हुनुहुन्छ प्रदर्शनको लागि आउनुभएको। हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम महेश कुमार पाल हो।
हजुर कहाँदेखि हुनुहुन्छ?
मेरो घर चाहिँ सप्तरी बोधे बसाइन 7, हाल विराटनगर पञ्चमुखी चौक बस्छु, महेन मोरङ आदर्श बहुमुखी क्याम्पस कलेज पढ।
यो आन्दोलन के को लागि हो, के को लागि प्रदर्शन,
यो आन्दोलन सबभन्दा त पहिला हामीले करप्सनको लागि हो, भ्रष्टाचार। हाम्रो नेपालमा हामी 2 वर्ष 3 वर्ष अगाडिदेखि सुनेको 100 केजी सुनकाण्ड, अनि त्यहाँपछि टन्नै गाजाहरू समातिन्छ, कहाँ कहाँ के के हुन्छ, त्यो सब माथि माथिको मान्छेहरू मिलेर पैसा खाएर सब सेटिङमा भइरहन्छ। सुनको अहिलेसम्म पत्तो लागेको छैन। कसै घरको गरिबमा चोरी हुन्छ भने हाम्रो प्रधानमन्त्री त आएर 5 लाख पनि दिँदैन, न गरिबलाई राहत दिने सिस्टम छ यहाँ, रासन खर्च दिने सिस्टम छैन, र ट्याक्स पनि बेसी छ, बाइक पनि महँगो छ, सबै थोकमा corruption corruption. Nepal is fulfilled with corruption.
के हुनुपर्छ तपाईँहरूको माग, के चेन्ज हुनुपर्छ,
चेन्ज हुनुपर्छ, यो सबै करप्सन बन्द हुनुपर्छ।
कसले गर्नुपर्छ करप्सन?
हामीले गर्ने हो, हामीले गर्ने हो, भएन भने विराटनगर भोलि बन्द हुन्छ।
तपाईँहरू करप्सन बन्द गर्नु, विराटनगर बन्द हुन्छ।
हजुर, पर्सि बन्द हुन्छ। जबसम्म हाम्रो माग पुरा हुँदैन।
करप्सनहरू तपाईँहरू बन्द गर्नुहुन्छ
करप्सनको एजेन्डा देखाइदिँदैछु म हजुरलाई।
देखाइदिनुहोस्। करप्सनको एजेन्डा उहाँले देखाइरहनु भएको छ, झोलामै बोकेर हिँड्नु भएको छ उहाँले। त्यो एजेन्डाहरू चाहिँ यहाँनिर हामीलाई प्रदर्शन गर्न गइराख्नु भएको छ।
आन्दोलन र भ्रष्टाचारको प्रश्नहरू। रिलायन्स कम्पनी खनारको, रिलायन्स कम्पनी जस्ता 1000 कम्पनी बत्ती बिल पे गरेको छैन नेपालमा। एक नम्बर एजेन्डा भयो, 1000 कम्पनीले बत्ती बिल पे गरेको छैन। हाम्रो इलेक्ट्रिकल मिनिस्टर के गर्नु हुँदैछ? कुर्सीमा राउन्ड हान्नु हुँदैछ। सेकेन्ड, गरिब युवाहरू र बेरोजगार किन हाम्रो देशमा छैन? किन हाम्रो देशमा छ? किन हाम्रो देशमा छ गरिब बेरोजगार युवाहरू र बेरोजगार किन हाम्रो देशमा छ?
तपाईँको माग
यसको सरकारले केही प्रबन्ध गरे छैन, किन
जस्तो अहिलेको सरकारले यो कामहरू गर्न सक्छ कि सक्दैन, तपाईँलाई के लाग्छ?
सक्दैन?
को हुनुपर्छ अबको प्राइम मिनिस्टर?
सिधै या त बालेन हुनुपर्छ। मलाई वान अफ ट्रस्ट त्यही माथि छ। जस्तो टिचरहरूको रिटायरमेन्ट हुन्छ नि, त्यस्तै मिनिस्टरको पनि अब रिटायरमेन्ट होस् नेपालमा, त्यस्तो सिस्टम होस्, या त राजावादी नै होस् या त करप्सन इन्ड होस्।
करप्सनको इन्डस्ट्री जस्तो करप्सनको विरुद्धमा, यो जुन भ्रष्टाचारको विरुद्धमा जेनजीहरूले थालेको जुन आन्दोलन रहेको थियो, यो आन्दोलन यतिखेर प्रदेश सभा अगाडि हामी छौँ र देशैभरिको आन्दोलनको रिपोर्ट पनि तपाईँहरूलाई हामीले प्रस्तुत गरिरहेका छौँ। आक्रोश छ, यो आक्रोश जेनजीहरूमा मात्रै छैन, यो आक्रोश यो देशका युवाहरूमा छ, वृद्धहरूमा छ र विदेश पलायन भएका हरेक व्यक्तिमा आक्रोश छ देश विकासलाई लिएर। र यो चिन्ता एकदमै पोजिटिभ रूपले सरकारले लिन जरुरी छ, किनभनेदेखि अहिलेका नयाँ युवा पुस्ताले जसरी आफ्नो देशको लागि यसरी आन्दोलन गरिरहनु भएको छ, अगाडि आइरहनु भएको छ, यो कुरा गर्न गरिरहनु भएको छ र यहाँनिर पुतला दहन भएको छ।
अनि मेरो लास्ट एउटा विनम्र अनुरोध छ, सक्दो देशलाई उभाउन माथि लग्न खोज्नु हाम्रो कृपया प्रधानमन्त्रीज्यू, तल नलानु क्या, देश नबेच्नु, प्लिज हम्बल रिक्वेस्ट है।
र भर्खरै यहाँनिर चाहिँ देशका प्रधानमन्त्री केपी शर्मा ओलीको फोटोमा आगो लगाइएको छ। एकजना व्यक्ति हुनुहुन्छ, हजुरको नाम?
मेरो नाम रियन घिमिरे, म यहीँ विराटनगर 19बाट हो।
हजुर कहाँदेखि हुनुहुन्छ? जस्तो आन्दोलनमा सरिक हुन आउनुभएको छ, के को आन्दोलन हो, के बुझेर आउनुभएको छ?
आजको आन्दोलन चाहिँ भ्रष्टाचार विरुद्ध हो, जसले नेपालको ट्याक्स यत्रो हामी जनता तिर्छौँ तर त्यो ट्याक्स कहाँ जान्छ नै भनेको थियो। विदेशमा नेताका छोराछोरी मस्ती गरे, नेपाली चाहिँ भोके भोके मर्नु परेछ। पानी पऱ्यो भने अलिकति विराटनगरमा पानी परोस् वा नेपालको जुनसुकै ठाउँमा पनि पानी परोस्, त्यहाँनिर हेर्नु भने पानी पुरै डुबान क्षेत्र हुन्छ। नेताले न अहिलेसम्म केही गरे न गर्छन्। यी पुरानो नेताहरूलाई सबैलाई भगाएर नेपालमा जनताले चुन्न पाउने प्रधानमन्त्री हुनु पर्यो नेपालमा। र त्यसमा भ्रष्टाचारी 30-40 वर्षदेखि जो जसले भ्रष्टाचार गर्दै आएका छन् तिनीहरू सबैलाई कारवाही हुनु पर्यो।
तपाईँको विचारमा यो देशमा भ्रष्टाचार गर्ने व्यक्ति को को हुनुहुन्छ?
तोकेर नाम नभए केपी ओलीहरू सबै, केपी ओली लगायत पुरानो नेताहरू प्रचण्ड, शेरबहादुर देउवा लगायत र कर्मचारी, नेता मात्रै होइन ठुला कर्मचारीहरू जुन जुन पदमा पुगेका छन् तिनीहरू सबैलाई कारवाही हुनुपर्छ भन्ने मेरो धारणा छ।
तपाईँहरूको माग के हो? यो आन्दोलन कहाँसम्म चल्छ त? यो आन्दोलन यसको निचोड के?
हाम्रो भन्ने त विभिन्न माग रहेका छन् विभिन्न मान्छे अनुसारको, तर हाम्रो दुईवटा एजेन्डा रहेको छ। एउटा जनताले प्रधानमन्त्री आफै चुन्न पाउनु पर्यो र भ्रष्टाचार चाहिँ हुनु भएन, भ्रष्टाचारी सबैलाई कारवाही हुनु पर्यो।
अहिलेको सरकारले राजीनामा दिनु, अहिलेको सरकार हट्नु पर्यो तपाईँहरूको माग?
हजुर, हट्नु पर्यो होइन, अहिलेको कि अर्को आए पनि प्रचण्डकै आउने हो, त्यो कुनै पनि ठिक छैन। प्रधानमन्त्री चाहिँ नेपाली जनताले डाइरेक्ट इलेक्टेड चुन्न पाउनु पर्यो भन्ने हाम्रो माग हो। र भ्रष्टाचार चाहिँ पुरै खत्तम गर्नु पर्यो, यो हुनु भएन भ्रष्टाचार भन्ने नाम नै।
भ्रष्टाचार, जुन भ्रष्टाचार करप्सनको विरुद्धको जुन आन्दोलन रहेको थियो, भ्रष्टाचारको एकजना युवा हुनुहुन्छ जस्तो यो आन्दोलनमा सहभागी हुनुभएको छ, के को लागि आउनुभएको आन्दोलन?
हामी हाम्रो देश बचाउन आएको सुरु कुरा त हामीले धेरै देख्यौँ, अब भएन क्या, हामीले हाम्रो देश बनाउनु पर्छ। र कस्तो हुन्छ भन्दाखेरि जस्तो अब युवाहरू उठिसकेपछि नि देश कुनतर्फ गइरहेछ भन्ने कुरा हामीले बुझि नै सकेको छौँ। र हाम्रो उद्देश्य के भनेको नयाँ नेपाल बनाउनु पर्ने हो। जुन भ्रष्टाचारी करप्टेडहरू देश भएको छ नि त्यसलाई हटाएर हाम्रो एउटा नयाँ नेपाल बनाएर एउटा सबै हामी जस्तो युवाहरूलाई पनि केही दिएर
जस्तो प्रदेश सभा अगाडि हुनुहुन्छ, यहाँनिर यो प्रदेशबाट निर्वाचित भएका प्रदेश सभाका सदस्यहरूले चाहिँ बस्ने, कानुन बनाउने र विकास निर्माणका कुराहरू गर्ने ठाउँ हो। यहाँ आएर प्रदर्शन गरिरहनु भएको छ। तपाईँहरूको माग के? उहाँहरूले राजीनामा दिनु पर्यो, हट्नु पर्यो, के माग?
आजै राजीनामा दिनु पर्यो र युवा राम्रो जसले देशको बुझेको छ बारेमा उसलाई राख्नु पर्यो र ऊद्वारा सञ्चालित हुनु पर्यो हाम्रो देश।
को हुनुपर्छ, को युवा छ त्यस्तो अहिले तपाईँहरूको नजरमा?
कोही हाम्रो युवामा त निर्जल थापा भन्ने एकजना छन्, उहाँ राम्रो छन्, कहाँ जानुभयो? उहाँले सक्छन्, उहाँ पनि यो धेरै युएनओहरूमा हिँडिरहनु भएको छ, उहाँले सक्छन् र गर्न सक्नुहुन्छ। उहाँ धेरै हामीले देखिसकेको छौँ, कति वर्षदेखि हामीले हेर्दै आइरहेको छौँ को को कस्तो छन्, सबै भोटको भ्रष्टाचारको लागि भोट माग्ने, सब घुसको लागि भोट माग्ने गर्ने, अनि आजको भोलि नै हट्ने। अब त्यस्तो त्यो त हुनु भएन नि त, हामीलाई हाम्रो पनि केही माग चाहियो।
जस्तो तपाईँहरूको माग छ सरकार हट्नु पर्यो, नयाँ सरकार आउनु पर्यो, नयाँ व्यक्ति आउनु पर्यो, कहिलेसम्म गर्नुहुन्छ त यो आन्दोलन?
आज हाम्रो जबसम्म हट्दैन तबसम्म हामीले गर्छौँ र के राजीनामा दिएरै छाड्छौँ। त्यो लिएरै।
लिएरै छाड्नुहुन्छ? कसको राजीनामा लिनुहुन्छ?
कसको राजीनामा भनेको पुरै सबै जो जो भ्रष्टाचारी छन्,
चार पाँचजनाको नाम भन्दिनँ उहाँहरूको।
केपी ओली, शेरबहादुर देउवा अनि ऊ सञ्चार मन्त्री सबै, जुन अहिलेको हाम्रो ऊ त्यो हौ पानीको त्यो सालो, त्यसको केपी ओलीको सालो त्यो विद्युत हजुर त्यो राजीनामा चाहियो।
हजुर, सबैजनाको राजीनामा चाहियो।
हाम्रो प्रदेश सभाको पनि राजीनामा चाहियो, उहाँ पनि सब भ्रष्टाचारी नै हो।
उहाँहरूले पनि यहाँ प्रदेशसभा अगाडि हुनुहुन्छ। प्रदेशसभाको जति पनि माननीय सांसदहरू हुनुहुन्छ र मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले पनि राजीनामा दिनु पर्यो र नयाँ युवा पुस्ताहरू चाहिँ देश बनाउनको लागि तथा करप्टेड सिस्टमहरूलाई चाहिँ हटाउनको लागि चाहिँ त्यस्ता व्यक्तिहरू आउनु पर्यो भन्ने माग उठाइरहनु भएको छ। यतातिर प्रदर्शन पनि भइरहेको छ, नारा पनि लागिरहेको छ, नेपाली राष्ट्रिय झन्डा हामी देख्न सक्छौँ, अगाडि प्रहरीहरू पनि देख्न सक्छौँ यतिखेर। र तपाईँहरूसँग हामी निरन्तर जोडिएर देखाइरहेको छौँ। जेनजीहरूको जुन आन्दोलन रहेको छ विराटनगरमा, यो हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मजाले टाँस्छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।